हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, टासी देलेक सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँगै नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि हजुरहरूले बिहानको चिया लिनुभयो कि भएन साथीहरू? मैले चाहिँ लिएको छैन, मैले भर्खरै भिडियो स्टार्ट गर्दैछु। अब खाने हो एकछिनपछि चिया, मेरो साथीहरूले पनि खानु भएको छैन भने सँगै लिने ल साथीहरू। म दिनभरि कहाँ जान्छु, के के गर्छु या त जाँदिनँ, कस्तो हुन्छ मेरो आज दिनको भ्लग हजुरहरूले हेर्दै गर्नुहोस् होला है। अनि हेर्नु भएर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला है त साथीहरू। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू जोडिनु होला र के अरे सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी, कमेन्ट गरी दिनुहोला भन्न चाहन्छु। हजुरहरूले कमेन्ट गरिदिनु भयो भने मलाई पनि मसँग जोडिएको नयाँ साथीलाई चिन्न सजिलो हुनेछ नि साथीहरू। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। अनि जति पनि पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूले त्यति धेरै माया गरिदिनु भएको छ। फेरि पनि म हजुरहरूको माया र साथ सपोर्टको अपेक्षा राख्दै आएको छु र राख्ने पनि छु। हजुरहरूको माया साथ सपोर्ट बिना हजुरहरूलाई थाहा छँदैछ नि होइन, पक्कै पनि हामी जो कोही पनि माया र साथ सपोर्ट बिना अगाडि बढ्न सक्दैन। जेके फ्यामिली च्यानल पनि त्यही हो नि साथीहरू। त्यही भएर माया गर्न नबिर्सिनु होला है भन्दै हेर्नुहोस् त आज हाम्रो गाउँको वातावरण कस्तो लागेको भएर के साथीहरू दसैँ आए जस्तो महसुस भइरहेको छ कि। देशमा जेनजीको कति ठुलो आन्दोलन भयो, जेनजी बाबु नानीहरूको दुःखद के अरे घटनामा दुःखद अब शहीद हुनुभयो बिचरा। उहाँहरूलाई मेरो हृदयदेखि नै के अरे भन्न चाहन्छु, स्वर्गमा बास हुन्, उहाँहरूको आत्माले शान्ति पाउन् र उहाँहरूले देशको लागि गर्नुभएको बलिदानले हाम्रो देशमा पक्कै पनि उहाँहरूले जेनजीहरूले चाहेर सोचेको जस्तो जसरी लडाइँमा फिल्डमा उत्रिनुभयो त्यो सपनाहरू अवश्य पनि पुरा हुनेछ भन्ने मैले आशा गरेको छु। मेरो आशा सफल होस् भन्न म बुद्ध भगवान्लाई कामना गर्छु। उनको घटनाले बोल्ने शब्दहरू पनि बाहिर प्रष्टै आउन सकिँदैन, गाँठो परेर आउँछ साथीहरू। के गर्ने, निधन हुनुभएको जति पनि हाम्रा भाइ बहिनीहरू छन्, छोराछोरीहरू छन्, उहाँहरूको स्वर्गमा बास हुन्। उहाँहरूले देशको लागि गर्नुभएको जुन बलिदान छ त्यो बलिदान पक्का पनि जेनजी भाइ बहिनी छोराछोरीहरूले सोचेर चाहेको जस्तो पुरा हुन्छ भन्ने मैले विश्वास गरेको छु। यो त हेर्नु न साथीहरू, मेरो त्यो ड्रममा रोपेको अकबरी खोर्सानी के कस्तो विधि फलेको छ नि त अहिले त यो खोर्सानी। मैले त अस्ति एउटा चाखेँ पनि के, सुरुको कलिलै थियो तर पनि कस्तो खानु मन लागेर खाइदिइहालेँ। यस्तो पिरो रहेछ के कलिलो पनि, साह्रै मिठो। मैले ड्रममा रोपेर मैले भुइँमा पनि हरियाली बनाएको छु कि। अनि यहाँ रहेको छ यो चाहिँ ताइवानी आम्बा भनेर किनेको नर्सरीबाट साथीहरू। योसँग तिनचोटि हुन्छ यसको कोपिला लागेको, फलको कोपिला के झरेर गयो। अहिले पनि 6-7 वटा थियो, झरेछ जम्मा दुई तिनवटा मात्रै बाँकी छ। यो पनि रहन्छ कि रहन्न केही पनि थाहा छैन है साथीहरू। म जुम गरेर देखाइदिन्छु कि तपाईँहरूलाई। यता साथीहरू यो मेरो के अरे गमलामा लगाएको ड्रागन फ्रुट हेर्नु न, यसमा पनि 3-4 चोटि नै खाइसकेँ। त्यस्तो विधि धेरै त फलेन, फल्न त यसमा चाहिँ ठिक ठिकै फलियो। अनि यहाँनिर एउटा रहेछ कि फेरि एउटा मात्रै छ है, कोपिला त नरहेछ, मैले देखिनँ अहिलेसम्म चाहिँ यहाँ कोपिला। अब सायद यो सालको फल यति नै होला यसमा फल्ने चाहिँ। अनि यता आएर हेर्नुहोस् न सयपत्री फुल के, सयपत्री फुलहरू मैले यो चाहिँ मेरो करेसा बारीमा ठुलो एउटा सयपत्री फुलको बोट थियो, त्यही सयपत्री फुलको बोटको टुप्पा नै चिमाट्दै लिएर लगाएको के, मल हालेर लगाएको, कस्तो राम्रो भएछ बिरुवा त। तर अब कतिको फुल्छ या फुल्दैन है, पोहोर पनि मैले सबै त्यो के अरे टुप्पा नै लिएर लगाएको हो कि, यस्तो राम्रो फुलेको थियो। अब यसपालिको चाहिँ कस्तो हुन्छ है त साथीहरू, म देखाउँछु नि फेरि तपाईँहरूलाई फुल फुलिसकेपछि चाहिँ। उता नर्सरीबाट किनेर गमलामा लगाउँदाखेरि चाहिँ फुल्न त फुल्छ, दुई चारवटा फुलेपछि अनि फेरि छिट्टै मर्ने कि, भुइँमा जस्तो चाहिँ नसब्रिने रहेछ। तर यहाँको चाहिँ एकदमै राम्रो हुन्छ है त साथीहरू। अनि यतापट्टि साइडको, पश्चिम साइडको हेर्नुहोस् न, यो गमलामा लगाएको, यसपालि नै लगाएको हो। यो गमला सानो गमला हो क्या फेरि साथीहरू, त्यो ठुलो गमला नि होइन, त्यहाँको जस्तो उताको त्यो जस्तो ठुलो पनि होइन कि, यो चाहिँ सानो गमला हो। तर यो रोप्ने के अरे बेलादेखि नै, सुरुदेखि नै यो फल्यो के। यसपालि नै रोपेँ, यसपालि नै फल चाहिँ बेसरी खान पाएँ। यो त 6 6 12 दुईचोटि भयो, फेरि पछि चार पाँचवटा गर्दाखेरि थुप्रैचोटि नै खान पायो। यतापट्टि आएर फेरि एउटा यहाँ कोपिला लागेको छ। यता आएर हेर्नुहोस् न, यहाँ टुप्पामै छ कि कोपिला, टुप्पामै छ। के अरे कति यो चाहिँ ठुलो होला जस्तो छ कि। अनि यहाँ त 12, 13, 14, 15, 16, 17वटै खायो साथीहरू। पताउनुहुन्छ त यति सानो गमलामा 17 18वटा, 15 16वटा ड्रागन फ्रुट खान पायो भनेर अचम्म हो क्या। यति मिठो, यति मिठो आफ्नो बारीको है। धेरैचोटि नै खाएँ, गुदी पनि खाएँ, बोक्रा पनि तरकारी धेरैचोटि खाएँ साथीहरू। ल साथीहरू, म चाहिँ चिया लिनलाई आइसकेँ। तपाईँहरूले पनि लिनु भएको छैन भने सँगै लिनु है त मर्निङको चिया। हामी अब बुढाबुढी चिया लिन्छु भन्दै आजको मेरो यो भिडियो पनि यहीँ नै अन्त गर्न चाहन्छु। अनि फेरि अर्को भिडियोमा छिट्टै भेट्ने मेरो साथीहरूसँग बाचा गर्दै छुट्टिन्छु। बाई, स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो साथीहरू। ल, अब चिया लिउँ न त बुढो।